यहाँसम्म आयो भने के रहन्न रे यहाँ त।
यस्तो छ अवस्था, होइन? यतापट्टि।
मलाई टिचिङ भन्दै थियो, फेरि अनि अब टिचिङमा हेलिप्याड छैन नि? टिचिङमा हेलिप्याड छ, हेलिप्याड खाली पनि गरेको रहेछ, तर मैले टावरलाई सोद्धाखेरि इन्फर्म गरेको छैन।
माथि, माथि जाऊँ न अब।
त्यही त नि सामान।
लौ न नि, के भयो? लौ न। मेरो आमा, मेरो आमा, कत्रो आयो। लौ न। लौ न नि।
ओ, ल, पानी होला छेकी गरी भने होइन, पानी होला।
अब त्यो देवीहाट डुबानमा पर्छ जस्तो छ।
ए, पानी होला, ल, भाग, भाग, भाग।
मेरो आमा, हेर्नु त कत्रो आयो। लौ न नि। बटर केही छैन रे।
हो र?
हो। आमा, कहाँको के होला यो? हेर्नु त, यहाँ आइपुगिसक्यो। लौ न नि। लौ। तिनीहरू त्यहाँ किन बस्यो होला? मेरो आमा, कत्रो भएर आयो। तिनीहरू किन बस्यो होला त्यहाँ? हे भगवान्, जम्मै डुबायो। मेरो आमा, देवीहाट डुबानमा पर्यो, पर्यो। मन्दिर हेर, जम्मै लग्यो, मन्दिर छैन के पनि। जाऊ रोशन, जाऊ। हेर्नु त।
ओए, डेन्जर खोला पऱ्यो केटा, ओए। ओए। ओए, जित्दाहरूलाई निकालौँ, जित्दाहरूलाई त्यहाँ, ओए, सेफ्टी सर। माथि, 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 माथि। वाह। ओए, माथि। ओए। ओए, ओए, रोडमा पुग्यो यार, माथि यार। ओए, छिटो भाग है। त्यो बाउन्डमा भागेको त बुझी, कस्तो बुझेको त। ओए, मेसिनै लगिदियो यार।
ओए, पाइप सब भत्क्यो यार। ओए, त्यो माथिको बाटोमा पुग्यो। ओए, वाह, मिसिने नि हेर्नुहोस्। ओए, पोलेर गयो। वाह, वाह, पुग्यो। ओए, वाह।
नमस्ते। आज टिमुरीमा बिहान आएको 8:53 बजेको एक्कासी आएको बाढीले यहाँ ठुलो क्षति भएको छ। अनुमानित 75% मान्छे यहाँको पहिरोमा पुरिएको छ र केही सुरक्षित मान्छेहरू यो टिमुरीबाट माथि यहाँ आएर बसेको छ। र मेरो फोनमा 7% मात्रै ब्याट्री चार्ज भएकोले कृपया यहाँ अत्यावश्यक फोन गर्नुपर्ने हुन सक्ने भएको कारणले कृपया फोन त्यति सम्पर्क गर्ने कोसिस नगरिदिनु होला। मेरो फोनमा जम्मा 6% मात्रै चार्ज छ है।
हे भगवान, अति भयो त, अति भयो। हेरी साध्य छैन, मन थामी साध्य छैन। के गर्ने होला अब यो, के गर्ने होला? आमामामामामा, यो थामी साध्य छैन, थामी साध्य छैन। यस्तो खोला यो इतिहासमा यो त्रिशुली नदीको संरचना बनेदेखिको अहिलेसम्म यस्तो ठुलो क्षति भएको थिएन। अति भयो, अति भयो, हेरी साध्य छैन। हेर्नु त, पुल लगेको, यो कहाँ कहाँको पुल लगेको हो हामीलाई थाहा छैन हजुर। यो हेरी साध्य छैन। त्रिशुली खोला माथि बनेको मोटरेबल पुल पुरै लगेको छ।
नमस्ते, मेरो नाम सौहार्द जोशी। बाढी पूर्वानुमान महाशाखामा चाहिँ हाइड्रोलोजिस्टको रूपमा कार्यरत छु। हाल चाहिँ म तपाईँलाई रसुवागढी बाढीको चाहिँ केही अपडेट लिएर आएको छु। अहिले तत्काल भन्नुपर्दा 11:50तिर चाहिँ मलेखु, रसुवागढीको बाढी चाहिँ मलेखु आइपुगेर चाहिँ हाम्रो स्टेसन, फुर्के खोलामा रहेको स्टेसनले चाहिँ 10.8 मेजर गरेको छ र त्यस लगत्तै चाहिँ हाम्रो स्टेसन समेत पुल पनि बगाएको अवस्था छ। त्यसै गरी अब हाम्रो डाउनस्ट्रिम तल्लो तटीयमा रहेको सबभन्दा नजिकको केन्द्र भनेको चाहिँ कालीखोला, जुन चाहिँ मलेखुबाट चाहिँ करिब 1.5 घन्टा, 40 किलोमिटर र बाढी त्यहाँ आइपुग्न चाहिँ 1.5देखि 2 घन्टा लाग्ने गरेको छ। र त्यो हिसाबले चाहिँ कालीखोला नजिक चाहिँ अबको आधीदेखि पौने घन्टा, 1.75-2 सम्ममा चाहिँ बाढी आइपुग्ने जस्तो देखिन्छ। त्यसै गरी त्यसको तल्लो तटीयमा चाहिँ हाम्रो देवघाटमा हाम्रो केन्द्र रहेको छ, जुन चाहिँ कालीखोलाबाट 30 किलोमिटर तल देखिन्छ। त्यो अनुसार चाहिँ अझै 1.5 घन्टा, कुल मिलाएर अहिलेको चाहिँ 45, आधी घन्टादेखि 45 मिनटमा चाहिँ कालीखोलामा नजिक बाढी आइपुग्ने देखिन्छ र त्यसको 1.5देखि 2 घन्टा चाहिँमा चाहिँ देवघाटमा चाहिँ बाढी आइपुग्ने देखिन्छ। अब यसको क्षमता, यसको जोखिमको, क्षतिको हिसाब गर्नुपर्दा चाहिँ माथिको जतिको चाहिँ यसको म्याग्निच्युड नदेखिए पनि अहिलेसम्म चाहिँ तल्लो तटीय आइपुग्दा चाहिँ यसको क्षति गर्ने सम्भावना उत्तिकै रहेकोले हामी जुन बिहानको जोखिमको अवस्थामा थियौँ, उत्तिकै जोखिमको अवस्थामा हाल रहेका छौँ। त्यस कारणले चाहिँ तल नदी छेउछाउ आसपास रहेका सम्पूर्णले चाहिँ बिहानकै जसरी हामीले जुन जोखिमको अवस्थामा बसेका छौँ, त्यत्तिकै उच्च सतर्कतामा चाहिँ बसिदिन हुन हार्दिक अनुरोध गर्दछु।
तल्लो तटीय क्षेत्रको मान्छेले के गर्ने?
तल्लो तटीय क्षेत्रमा चाहिँ अब नदी आसपास जाने कुरै भएन, त्योभन्दा पनि आफू नजिकको छेउछाउ हुनुहुन्छ भने तत्काललाई चाहिँ नदी छेउछाउ नजाने र अब आउने हाम्रो 1 घन्टा, आधी 1 घन्टामा चाहिँ हामीले पुनः एकचोटि चाहिँ कालीखोलामा हाम्रो बाढीको अवस्था के रहन्छ त्यो अनुसार चाहिँ पुनः एकचोटि हामीले एसएमएस गर्ने वाला छौँ। त्यो एसएमएस अनुसार चाहिँ एक्ट गर्नुहोला। त्यसै गरी 1155 को 2 मा चाहिँ बाढी पूर्वानुमान महाशाखाको फोनमा गरेर तत्काललाई चाहिँ जानकारी प्राप्त गर्न सक्नुहुन्छ।
सरोकारवाला निकायहरूले के गर्नु?
सरोकारवाला निकायहरू चाहिँ बिहानदेखि नै सबै स्ट्यान्ड बाईमा हुनुहुन्छ, त्यसरी नै काम गरिरहनु भएको छ र विपद सम्बन्धी, क्षति सम्बन्धी जानकारी छ भने 1234 मा समेत सम्पर्क गर्न सक्नुहुन्छ र बाढी पूर्वानुमान, आफ्नो क्षेत्रमा बाढी कतिखेर आइपुग्छ, क्षति हुन्छ कि हुँदैन, यो सम्बन्धी जानकारी हजुरलाई चाहिएको छ भने 1155 को 2 नम्बरमा चाहिँ हामी 24 घन्टे सेवामा छौँ र फोन गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।
पुरै त्रिशुली आमामामामा लाइभ लाइभ यो चाहिँ है गाइस, यस्तो लाइभ छ। ओहो, पुरै ड्याम फुटेर आयो यार, पुरा चाइनाको ड्याम फुटेर आएर रहेछ। आमामामामामा, ल यहाँ हामीले अब ओहो यार, यो पुरै ड्याम फुटेर आएको, ड्याम फुटेर आएको। यो घर गयो यो। ल ल, त्रिशुली बजारै गयो यार। ल गयो यार। ओ ए सिलास, यता यता आऊ, यता आऊ, यता यता यता। आमामामा यार, बजारै गयो यार। यहाँ नबस, यहाँ नबसौँ, ल अलि टाढा बसौँ, टाढा। यो पुरै ल घरहरू जम्मै गयो। ल ल घरहरू जम्मै गयो। यो पुरै आमामा ड्याम यार। पुरै त्रिशुली आमामामामा लाइभ लाइभ यो चाहिँ है गाइस, यस्तो लाइभ छ। ओहो, पुरै ड्याम फुटेर आयो यार, पुरा चाइनाको ड्याम फुटेर आएर रहेछ। आमामामामामा, ल यहाँ हामीले अब ओहो यार, यो पुरै ड्याम फुटेर आएको, ड्याम फुटेर आएको। यो घर गयो यो। ल ल, त्रिशुली बजारै गयो यार। ल गयो यार। ओ ए सिलास, यता यता आऊ, यता आऊ, यता यता यता। आमामामा यार, बजारै गयो यार। यहाँ नबस, यहाँ नबसौँ, ल अलि टाढा बसौँ, टाढा। यो पुरै ल घरहरू जम्मै गयो। ल ल घरहरू जम्मै गयो। यो पुरै आमामा ड्याम यार।
खोलामा अचानक आएको बाढीले चाहिँ सबै बजारहरू र पावर हाउसहरू सब बगाइसकेको अवस्था छ र यो घरमाथि चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ, मान्छे उद्धारको लागि प्रतीक्षामा हुनुहुन्छ। उता पनि निस्किने ठाउँ छैन। एउटा घरको बिचमा खोलाको सबै वरिपरिबाट खोलाले बाढीले घेरेको छ र सक्नुहुन्छ भने सक्दोभन्दा सक्दो उद्धारको लागि आउनु हुन अनुरोध गर्दछु। यस्तो अवस्था छ। खोलामा अचानक आएको बाढीले चाहिँ सबै बजारहरू र पावर हाउसहरू सब बगाइसकेको अवस्था छ र यो घरमाथि चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ, मान्छे उद्धारको लागि प्रतीक्षामा हुनुहुन्छ। उता पनि निस्किने ठाउँ छैन। एउटा घरको बिचमा खोलाको सबै वरिपरिबाट खोलाले बाढीले घेरेको छ र सक्नुहुन्छ भने सक्दोभन्दा सक्दो उद्धारको लागि आउनु हुन अनुरोध गर्दछु। यस्तो अवस्था छ।
होल्ड गरेको।